मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म प्रस्तोता सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनबिन, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा आजको विशेष टपिक रहनेछ कि अल्फाबेट, यानि अल्फाबेट हाम्रो जीवनमा कोही न कोही अर्थात् अलग अलग क्याटेगोरीका अलग अलग प्रकृतिका अल्फाबेटका अक्षरहरूबाट नामहरू व्यक्तिको आउँदछ। र यस्तो सिचुएसनमा अल्फाबेटले के प्रभाव पार्दछ त, त्यो व्यक्तिलाई केही प्रभाव पार्छ कि त भन्ने विषयमा धेरै व्यक्तिहरूको जिज्ञासा थियो। त्यसलाई मेटाउनको लागि आज हामीले त्यसको खोज गरिकन हजुरहरू समक्षमा लिएर आएका छौँ। त सज्जनबिन, विशेष गरेर कुनै न कुनै अल्फाबेट त रहन्छ एदेखि जेडसम्मको, विशेष गरिकन अब यो अल्फाबेटमा कुन कुन अल्फाबेट हुने व्यक्तिहरूलाई कस्तो कस्तो प्रभाव हुन जाँदछ जीवनमा भन्ने विषयमा पनि स्वभाव चरित्रको विषयमा हामी आज चर्चा गर्नेछौँ। अब विशेष गरिकन चाहिँ कुनै पनि नामहरू बनाइन्छ हामीले, जस्तो राम, श्याम, घनश्याम, हैन, रमेश, राधा, सीता, हरि, डेनिस, यस्ता विभिन्न प्रकारका यावत प्रकृतिका अजय, अमित अल्फाबेटहरूबाट आउने नामहरू विशेष गरिकन चाहिँ अनिल, हैन, जस्तो लेभल अफ रेज साउन्ड एक प्रकारको भाइब्रेसन अवश्य पनि उत्पन्न हुँदछ कुनै पनि व्यक्तिको नामहरू बोलाउँदाखेरि, केही न केही भेरिएसन त्यसमा उत्पन्न हुँदछ, यानि तरङ्ग उत्पन्न हुँदछ भित्रबाट अलग अलग नामहरू बोलाउँदाखेरि चाहिँ त्यसको प्रभाव विशेष गरेर केही न केही इफेक्ट चाहिँ रहन्छ व्यक्तित्वहरूमा। यो नामको व्यक्तित्वको इफेक्ट केही न केही रहन्छ भन्ने विषयमा रहँदछ अल्फाबेट अनुसार आउने नाम। कुनै न कुनै ग्रह नक्षत्रको प्रभाव पनि ती अल्फाबेटसँग रिलेसन राख्दछन्। त सुरु गरौँ सर्वप्रथम ए नामबाट आउने जो जो अल्फाबेटको, अब हुन त अल्फाबेटको पहिलो अक्षर भनौँ, पहिलो अल्फाबेट यानि प्रथम एक नम्बरको अल्फाबेटको ए नामबाट आउने जति पनि व्यक्तित्वहरू छन् यिनीहरूलाई चाहिँ विशेष गरेर सूर्य ग्रहको प्रभाव रहन्छ। यस्तो कन्डिसनमा चाहिँ विशेष गरिकन यिनीहरूमा चाहिँ सूर्यको प्रभाव रहने हुनाले कन्फिडेन्स पावरमा अत्याधिक वृद्धि हुन्छ। यिनी यस्ता व्यक्तित्वहरूमा शरीरमा यानि तपाईँको चाहिँ माइन्डदेखि लिएर विवेकदेखि लिएर सबै चिजमा कन्फिडेन्स पावर अत्याधिक मात्रामा हुँदछ। ऊर्जावान व्यक्तित्वहरू पनि कहिन्छन् यस्ता व्यक्तित्वहरू चाहिँ एकदमै अग्रसर एक्टिभ हुँदछन् यस्ता व्यक्तित्वहरू चाहिँ, र इन्टेलिजेन्ट प्रकृतिका पनि रहँदछन् यस्ता व्यक्तित्वहरू चाहिँ जो एबाट नाम आउने व्यक्तित्वहरू हुँदछन्। जस्तो अ आ भनेको मतलब कृतिका नक्षत्रसँग रिलेसन राख्ने हुनाले स्वामी ग्रह यिनीहरूको चाहिँ विशेष गरिकन चाहिँ शिव हुँदछन्। जो जो एबाट नाम आउने, अबाट नाम आउने, अ ए नाम अर्थात् अल्फाबेटबाट आउने नामहरू छन् यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरिकन भनेको शिवजीको आराधना गरेका खण्डमा, सूर्य भगवानको यानि सूर्यको आराधना गरेका खण्डमा जीवनमा अझै उन्नति प्रगतिहरू यिनीहरूको जति पनि रोकावटहरू हुन्छन् जीवनका यी सबै हटेर जाँदछन् सहज रूपमा। हुन त यी अल्फाबेटबाट नाम आउने व्यक्तित्वहरू आफैमा एकदमै, मैले अघि भने, यस्ता व्यक्तित्वहरू एकदमै जीवनमा धेरै प्रकारका कृतिहरू कमाउने हुँदछन्, उन्नति प्रगति गर्ने व्यक्तित्वहरू हुँदछन्, छुट्टै एउटा दबदबा फैलाउने व्यक्तित्वहरू हुँदछन् यो अल्फाबेटबाट आउने नाममा चाहिँ। अब चर्चा गरौँ बीबाट आउने। त सज्जनबिन, बी दोस्रो स्थितिमा अर्थात् बी भनेको दोस्रो नम्बरको अल्फाबेटमा उत्पन्न हुने तरङ्ग यानि भाइब्रेसन हुने भएका कारणले गर्दाखेरि यसमा चाहिँ चन्द्रमाको प्रभाव विशेष रूपमा रहन्छ। यस्ता व्यक्तित्वहरू चाहिँ एकदमै छिट्टो चन्द्रमासँग रिलेसन राख्ने भएका कारणले गर्दाखेरि छिट्टो रिसाउने, छिट्टो खुसी हुने प्रकृतिका, र स्याड हुने, एकदम दुखी पनि हुने कहिलेकाहीँ त्यस्ता प्रकृतिका हुँदछन् जसको नाम बीबाट उत्पन्न हुँदछ। सानो सानो कुराहरूलाई पनि एकदमै राम्रो तरिकाले सोच्ने प्रकृतिका पनि हुँदछन् यस्ता व्यक्तित्वहरू। फिजिकल रूपमा एकदम हेल्दी हुँदछन् यस्ता व्यक्तित्वहरू चाहिँ। र रोहिणी नक्षत्रसँग रिलेसन राख्ने हुनाले यस्ता व्यक्तित्वहरूले जीवनमा मान प्रतिष्ठा पनि कमाउँदछन् र धन पनि अथाह मात्रामा कमाउँदछन् यस्ता व्यक्तित्वहरूले चाहिँ। यानि रोहिणी नक्षत्रको स्वामी भगवान ब्रह्मा हुने भएका कारणले गर्दाखेरि युनिभर्सल जुन सिर्जना भएको थियो, युनिभर्सलको यानि तपाईँको चाहिँ ब्रह्माजीले जुन जुन चिज सृष्टि गर्नुभएको थियो, यानि ज्ञान, बुद्धि, विवेक, यस्ता चिजहरू ब्रह्माबाट प्राप्ति भएका थिए भनेपछि, अनेक थरीका चिजहरू सिर्जना भएका थिए भनेपछि उनीहरूले जो जो बी नामबाट आउने व्यक्तित्वहरू छन्, बी अल्फाबेटबाट आउने व्यक्तित्वहरूमा चाहिँ अनेक थरीका चिजहरूको सिर्जना गर्ने, जीवनमा लाभप्रद गर्ने र मल्टी ट्यालेन्ट भएका व्यक्तित्वहरू हुँदछन्। ज्ञानी, मानी, बुद्धिजीवी पनि हुँदछन् यस्ता व्यक्तित्वहरू। समाजमा मान कृतिहरू फैलाउने पनि हुँदछन् बी अल्फाबेटबाट नाम आउने व्यक्तित्वहरू। अब कुरा गरौँ थर्ड नम्बरमा जी अल्फाबेटबाट आउने व्यक्तित्वहरूमा कस्तो प्रसङ्ग रहन्छ त जीवनमा। यस्ता व्यक्तित्वहरू विशेष गरेर बृहस्पति ग्रहको प्रभाव, यानि सी अल्फाबेटबाट आउने व्यक्तित्वहरूमा बृहस्पतिको प्रभाव रहने हुनाले यस्ता व्यक्तित्वहरूलाई जो कोहीले एनालाइसिस गर्न सक्दैन, सहजै ढङ्गले सरल भाषामा भन्दाखेरि सहजै रूपमा उसलाई बुझ्न सक्दैन। उसको मनको कुरा, उसको मनको गहिराई, उसको मनको भाव सी नाम अक्षर आउने व्यक्तित्वहरूको चाहिँ बुझ्न कठिन हुँदछ। यिनीहरू हुन त बुद्धिजीवी पनि हुँदछन्, जीवनमा बुद्धिले काम लिने हुँदछन्। सी क्याटेगोरीमा आउने व्यक्तित्वहरू चाहिँ, यानि अल्फाबेटबाट आउने नामहरूमा चाहिँ, सीबाट आउने व्यक्तित्वहरूमा चाहिँ एकदमै अद्भुत क्षमता यिनीहरूमा हुँदछ र दीर्घकालीन यानि भावी योजनाहरू अगाडि नै बनाउने व्यक्तित्वहरू हुँदछन्। सी नामबाट आउने व्यक्तित्वहरू अत्यन्त हिम्मतवाला पनि हुँदछ। आफ्नो करियर क्षेत्रमा तपाईँको अत्यन्त प्रगति गर्ने व्यक्तित्वहरू पनि हुँदछन् सी अल्फाबेटबाट नाम आउने व्यक्तित्वहरू। अब चर्चा गरौँ डीबाट आउने। त सज्जनवृन्द, विशेष गरेर जो जो डी अल्फाबेटबाट नामहरू आउने हुँदछन् त्यस्ता व्यक्तित्वहरू चाहिँ जस्तोसुकै कन्डिसनमा पनि जस्तोसुकै व्यक्तित्वलाई पनि आफ्नो वशमा पार्न सक्ने हुँदछ। यानि काम सहजै ढङ्गले पुरा गर्ने व्यक्तित्वहरू हुँदछ, जीवनमा सफल पनि हुँदछ र बोल्ने तरिका तब यिनीहरूको चाहिँ अत्यधिक मात्रामा राम्रो हुँदछ। कन्फिडेन्स पावरदेखि लिएर सोसल वर्कहरू गर्ने हुँदछन् यस्ता व्यक्तिहरू। अत्याधिक मात्रामा सफल पनि जीवनमा हुँदछन् जी अल्फाबेटबाट नाम आउने व्यक्तित्व। अब कुरा गरौँ ईबाट। ई अल्फाबेटबाट आउने नामहरूमा चाहिँ कस्तो प्रभाव रहन्छ त्यस्ता व्यक्तित्वहरूमा चाहिँ, यानि पाँचौँ कुरा बुधको प्रभाव यिनीहरूमा रहन्छ विशेष गरिकन चाहिँ, र अत्यन्त मात्रामा कुनै पनि चिजलाई डराउने प्रकृतिको पनि हुँदछ, कुनै पनि चिजलाई सहजै ढङ्गले लिन नसक्ने खालका व्यक्तित्वहरू पनि हुँदछन्। हुन त साहस यिनीहरूमा अत्यधिक भए तापनि त्यस्ता कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ सोच विचार एनालाइसिस हैन मन्थन गरिकन मात्रै अगाडि बढ्ने हुँदछ। यिनीहरूको स्वभाव पनि कसैले बुझ्न असाध्यै गाह्रो हुँदछ कुनै पनि व्यक्तिलाई बुझ्नको लागि, र कुनै पनि कुराहरू यिनीहरूले चाहिँ मनमा राख्न सक्दैनन्। भनाइको मतलब जस्तोसुकै गोप्य कुरा पनि खोल्नको लागि तयार हुने खाले व्यक्तित्वहरू हुन्छन् यी अल्फाबेटबाट आउने नामहरूका व्यक्तित्वहरू। आफ्नो धर्म संस्कारदेखि लिएर सबै चिजहरूलाई मान्ने, रीतिरिवाजलाई मान्ने व्यक्तित्वहरू हुँदछन्। सोसल वर्कहरू गर्ने व्यक्तित्वहरू हुँदछन्। विशेष गरेर यिनीहरूलाई चाहिँ चित्रकलादेखि लिएर आर्टिस्ट पनि हुन सक्दछन् र अत्यधिक मात्रामा राम्रो हुँदछ यिनीहरूको लागि चाहिँ शुभ हुन जाँदछ जीवनमा। आज हामीले विशेष गरिकन अल्फाबेटको यीसम्मका नामहरूमा को विशेष गरिकन खोज अनुसन्धान गरिकन हजुरहरू समक्षमा लिएर आएका छौँ। सज्जनवृन्द, नयाँ एपिसोडमा अरू बाँकी प्रसङ्गहरू लिएर आउनेछौँ हजुरहरू समक्षमा। सबैको जय होस्, मङ्गलमय होस्, कल्याण रहोस्। भगवान आशुतोषको कृपा सदा सर्वदा हजुरहरूको जीवनमा लागिरहोस्। ओम नमो भगवते वासुदेवाय।